सप्तकोशी एफएम एउटै सुने पुग्छ।
आध्यात्मिक सन्देश।
ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनि जनात् अस्मद् आचार्य पर्यन्ताम्। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुं परम पराम। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू सुन्दै हुनुहुन्छ। आजको दिन पुनित पावनी समयमा गुरुबारका दिन गुरुको चेतना, आत्मबोध, जागरण, चिन्तन र कार्यहरूमा सफलताका लागि उत्तम दिन हरिबोधिनी भगवान स्वयं जागरण भएको दिन, स्वयं जागृत भएको दिन र आज गुरुबारका दिन हरिबोधिनी एकादशीले आत्मबोध होस्, जीवनको बोध होस्, राष्ट्रको बोध होस्, कर्मको बोध होस् र जीवनलाई नै जागरणमा ल्याउने शक्ति मिलोस्। सबैको शुभै शुभ होस्, यही कामना व्यक्त गर्दछु। सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल। यहाँहरू जहाँ हुनुहुन्छ संसारका जुनसुकै कुनाबाट हामीलाई अहिले सुनिरहनु भएको छ, सप्तकोशी एफएम 90 मेगाहर्जको आकाशीय तरङ्गमा रेडियो सेटहरूमा साथै www.skonline.com.np लगन गएर पनि हामीलाई सारा संसारभरि श्रवण गरिरहनु भयो। हाम्रो पात्रो रेडियो एप्स र विभिन्न रेडियो एप्सहरू सँगसँगै यहाँहरूले हामीलाई सुनिरहनु भएको छ। आफ्ना आफ्ना चोटा कोठा गन्तव्य यात्राहरूमा र नवआधुनिक सेटहरूमा पनि सुन्दै हुनुहुन्छ अनि हेर्दै पनि हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, प्रविधिमा सरोज अनि भेटारबाट अरुण केशरले साथ दिनु भएको छ। यहाँहरू जहाँ हुनुहुन्छ, दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ, राम्रोमा हुनुहुन्छ या नराम्रोमा हुनुहुन्छ, जन्मदिन मनाउँदै, जन्म तारिक मनाउँदै, जन्म गते मनाउँदै अथवा कुनै यात्रामा, कुनै नयाँ कार्यमा, कुनै उत्सवमा या कुनै वैवाहिक अथवा कुनै दुःखै दुःखका भुमरीभित्र हुनुहुन्छ, त्यो दुःखलाई पनि, शोकलाई पनि शक्तिमा बदल्ने शक्ति यहाँसँग प्राप्त होस्। आत्मबोध होस्, जीवनको बोध होस्, कर्मको बोध होस्, विद्याको जागरण आओस्, सबैमा शुभै शुभको फल दिनुहोस्। यही नै मैले गुरुदेवका चरणमा वन्दना गर्दछु। विश्वकै गुरुदेव एउटै हुनुहुन्छ, चाहे जसले पनि एकलव्यले विद्या प्राप्त गर्न सकेनन् होइन, उनले संसार जितेका थिए। त्यसैले गुरु भनेको त्यो एउटा सूक्ष्म तत्त्वभित्रको शक्तिलाई निहाल्नुहोस्। पूर्ण रूपमा आफूमा विश्वास गरेर हृदयदेखि आफ्नो कर्म, सत्य कर्म, शुभ कर्ममा लाग्नुहोस्। जीवनमा सफलता नमिल्ने भन्ने कुरै छैन। ब्रह्माले नै बताउनु भएको छ। ब्रह्मवाच प्रबोधिन्यास महात्म्यम पापघ्नं पुण्यवर्धनम मुक्तिप्रदम सुबुद्धिनाम शृणुष्व मुनिसत्तमा। पापहरूलाई नाश गर्ने, पुण्यलाई बढाउने तथा सुबुद्धिहरूलाई मुक्ति दिने आजको दिन हो। हे विपेन्द्र, तावत गर्जन्ति विपेन्द्र गंगा भागीरथी छितौ यावन्नायाति पापग्नि कार्तिके हरिबोधनी। कार्तिक महिनाको शुक्ल पक्ष चन्द्रमाको तिथिले मङ्सिर महिनाको मधुमासको यो समयमा आज आएको हरिबोधिनी एकादशी जबसम्म आउँदैन नि तबसम्म मात्र मानिसहरूको अरू अरू कुराहरूमा लाग्दछन्। तर साँच्चै हरिबोधिनी भगवान भित्रैबाट जागृत भएर आफ्नो आत्मतत्त्वबाट जागरण भएर आउनुहुन्छ नि, संसारका सम्पूर्ण कुराहरू खल्लो हुन्छन्, सम्पूर्ण कुराहरू फिक्का लाग्छन्। त्यसैले तावत गर्जति विपेन्द्र गङ्गा भागीरथी छित हो। त्यस कारणले तिमी त्यो कर्मपट्टि लाग। त्यस्तो दिन हो आज। फुल तार्ने, पितृलाई उद्धार गराउने, तुलसीको पूजा गर्ने, तुलसीमा लिङ्गाहरू राख्ने, फुलको माला सजाउने, सबैभन्दा ती सबै कर्म गर्नुको अर्थ के हो भने मन शुद्ध बनाऊ। त्यो कर्म गर पहिले, त्यो संस्कार हो, त्यो संस्कृति हो, त्यो पनि गर, त्यो व्रत पनि बस। यदि कसैको पितृहरूको तिथिको श्राद्धहरू छ गर्नु बाँकी भने गर, किनभने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो कुरालाई स्वीकार। तर तिमी एउटा काम गर, एउटा के काम गर भने तिम्रो जीवनलाई माथि उठाउन तिमी आफूलाई चिन्न प्रयत्न गर। हरि भगवानले त आत्मबोध गर्नुपर्छ, भगवानले आफैलाई चिन्नुपर्छ, ब्रह्माले आफैले तपस्या गर्नुपर्छ। तिमी अरूको कुरामा किन लागिरहेका छौ? अरूको कुरा सुन, तर सत्य के हो त्यो कुरा निहालेर कर्म गर। त्यसकारण मात्र तिम्रो जीवन सफल बन्छ। तिमी आफ्नो अन्तरात्मालाई निहाल, शुद्ध आत्मा बनाऊ, बुद्ध आत्मा बनाऊ, चैतन्यको मार्गमा लाग्न, अध्यात्मको जागरणमा तिमी लाग। जबसम्म तिमीले साँच्चै नै तिमीले तिमीभित्रै तिमीलाई भेट्दैनौ तबसम्म तिमी खोजिरहौ। जब भेट्छौ नि संसारका सबै कुराहरू फिक्का लाग्छन्। तिमीभित्र विश्व ब्रह्माण्डको महाशक्तिको जागरण हुन्छ, जागृति आउँछ। त्यही हो आत्मबोध भनेको, ब्रह्मबोध भनेको, हरिबोध भनेको, बुद्धत्व भनेको, चैतन्य भनेको, आत्मतत्व भनेको त्यही कुरा हो भन्ने कुरो नबुझेर तिमी सेल्फ आइडेन्टिफाई भनेर इङ्ग्लिसले भनिरहेको कुरा, सेल्फ आइडेन्टिफाई भनेको के हो त? तिमीसँग तिम्रो प्रतिभा तिमीसँगै छ, चिन। तिमी अरूसँग दाँच्ने होइन, अरूलाई दजाउने होइन, तिमी त स्वयं आफै हौ। जम्लिया जन्मिँदा त फरक जन्मिन्छ भने तिमी अरूहरूसँग तिमीलाई किन दाँजिरहन्छौ? तिमी किन अरूभन्दा कमजोर भएको महसुस गर्छौ? जागरणमा आऊ, तिमी जागृतिमा आऊ। हरिबोधिनी, हरिबोधनी, तिमी जागरणमा आफूलाई ल्याउन सकेनौ त अनि अरूको कुरा सुन्नुपर्छ। त्यसैले तिमी आफूलाई जागरणमा ल्याउनको प्रयत्न गर। कस्तो चेतना दिनुहुन्छ, कस्तो ज्ञान दिएको छ हाम्रो वैदिक सनातन धर्मले। तिमी जाग भनेको के एउटा हिन्दूलाई जाग भनेको मात्रै हो? यो कुरा नबुझेर यहाँ विवाद ल्याइरहेको अवस्था छ। तिमी जागरणमा आऊ, तिमी अन्तरात्मामा आऊ, तिम्रो चेतनालाई फैलाऊ। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया। सबैलाई तिमी एउटै आँखाले हेर, तिमी त्यो तत्त्वभित्र जाऊ भनेर भन्दा यहाँ किन विवाद, किन विवाद छ? त्यसैले एउटा छहारीभित्र, यो तत्त्वभित्र, यो आत्मचिन्तनभित्र प्रकृतिका सबै वस्तुलाई कल्याण गर, प्रकृतिको सबै वस्तुलाई शान्ति देऊ। आज त्यस्तो दिन हो, एकादशी र द्वादशीले युक्त भएको दिन छ। यसैले यो एउटा हरिबोधिनी आत्मबोधिनी जागरणको दिन सबैको सुखद र मङ्गलमय बनोस्। आज विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 7 गते गुरुबार अथवा बिहिबार, तदनुसार नोभेम्बर 23 तारिक सन् 2023। सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144, कछलाथो एले सम्वत 5084, सोनम सम्वत 2859, गोरख सम्वत 2818, थारू सम्वत 2647, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1445, मैथिल सम्वत 1432, बङ सम्वत 1431, लक्ष्मण सेन सम्वत 916, सूर्य दक्षिणायन। पिङ्गल नाम संवत्सर हेमन्त ऋतु मार्गशीर्ष मङ्सिर महिना मधुमास कार्तिक शुक्ल पक्षको आज परेको छ। कार्तिक शुक्ल पक्षको पवित्रतम एकादशी, हरिबोधनी एकादशी राति 8:24 सम्म रहनेछ। उपरान्त द्वादशी तिथि। नक्षत्रमा उत्तर भाद्रपदा नाम गरेको नक्षत्र 5:31 सायंकालसम्म उपरान्त रेवती नक्षत्र योगमा भने परेको छ। आज बरियान वज्रयोग करणमा परेको छ। बणिज करण आनन्दादि योगमा छत्र योग चन्द्रमा मीन राशिमा। सूर्योदय 6:32 सूर्यास्त 5:07 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। कतै सूर्योदय हुँदा कतै सूर्यास्त हुने, कतै सूर्यास्त हुँदा कतै सूर्योदय हुने। नेपालमा अहिलेलाई हरिबोधिनी एकादशीको शुभारम्भ भएर सबै हर्षोल्लासपूर्ण वातावरणमा छौँ भने अमेरिकामा भर्खर दशमीको साँझ पर्दैछ। 12 घण्टा 15 मिनट पछाडि हुन्छ भने अब यतापट्टि हेर्ने हो भने जापानतिर कोरियातिर 3 घण्टा 15 मिनट अघि नै उज्यालो हुन लागिसकेको अवस्था छ, उज्यालो भइसकेको अवस्था छ। त्यतापट्टि यो व्रत मनाउनेहरूले उज्यालोमा फुल लगाएर अस्ट्रेलियामा अरू ठाउँमा पनि 4 घण्टा अगाडि नै पूजा भइसकेको अवस्था छ। यस्तो उत्सवै उत्सव संसारभरि आज उज्यालोको मार्गमा। समुद्रको पूजा हुन्छ आज, तुलसीको पूजा हुन्छ आज, नदीको पूजा हुन्छ, कुवाको पूजा हुन्छ, धाराको पूजा हुन्छ, चौतारीको पूजा हुन्छ, बरपिपलको पूजा हुन्छ, अमलाको पूजा हुन्छ। तुलसीको पूजासँगै हेर्नुहोस् त कस्तो आनन्द छ। प्रकृतिको पूजा, धरती र प्रकृति सबैको साझा हुन्छ, यो कुरा ध्रुव सत्य हो। धरती र प्रकृति सबैको साझा हो। त्यसैले प्रकृति र धरतीमाथि अरूहरूले यदि साँच्चै आफ्नो पन दर्शाउन खोजे भने तिमीले आत्मबोध जागृत गर। यही कुरा सिकाउनु भएको छ भगवानले, यही कुरा बताइएको छ आज। आज आकाशमण्डलमा ग्रहहरू कहाँ कहाँ घुम्दैछन्। सूर्य ग्रहको भ्रमण वृश्चिक राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण अहिले यतिखेरलाई मीन राशिमा भइरहेको छ। मङ्गलको भ्रमण यतिखेर हेर्दा वृश्चिक राशिमा नै भइरहेको छ। 9 गतेदेखि मात्र मङ्गल ग्रहको भ्रमण फेरि धनु राशिमा प्रवेश हुनेछ। यसै गरिकन हेर्ने हो भने राहुको भ्रमण मीन राशिमा भइरहेको छ। राहुसँगै यतिखेर चन्द्रमाको भ्रमण भइरहेकाले केही किसिमका राजनैतिक दुविधा र बाधाहरू पनि आउन सक्छन्। राजनैतिक द्वन्द्वका कारणले गर्दा जनमानसमा समस्याहरू पनि आउन सक्छन्। अब मङ्गलले फेरि उसै गरी धनुराशिमा सूर्यलाई छोडेर मङ्गलले धनुराशिमा प्रवेश गर्दाखेरि थोरै किसिमको 9 गतेसम्मको समय अलिकति खराब खालको छ। त्यसैले शान्तिमा, जागरणमा, चिन्तनमा लाग्नुको आवश्यकता पनि छ। यसै गरिकन राहु मीन राशिमा हुँदै गर्दा बृहस्पतिको भ्रमण मेष राशिमा भइरहेको छ। शनिको भ्रमण कुम्भ राशिमा भइरहेको छ भने बुधको भ्रमण पनि सूर्य र मङ्गलसँग नै वृश्चिक राशिमा भइरहेको छ। त्यसै गरिकन केतु र शुक्रले कन्या राशिमा भ्रमण गरिरहेका छन्। अब लगभग लगभग अबको समय, यो एक वर्षको समय ग्रहहरूको भ्रमणले र विभिन्न कारणले गर्दा अलिकति जनमानसमा, संसारमा बाधा, व्यवधान, कम्प, पराकम्प, जल, मौसमी वातावरण, यी हरेक कुराहरूले चाहिँ मानिसलाई दुःख दिने भएकाले यो आत्मबोधको लागि सबैभन्दा राम्रो दिन हो। आजबाट नै मानिसले आफूले आफूलाई निहालेर आफ्नो कुरापट्टि लाग्ने, अरूको कुराले अरूको स्वार्थप्रति होइन, आफ्नो संसारको राम्रो हुने भलो हुने कर्मप्रति लाग्नु भएर चाहिँ आजको दिन भगवानले हामीलाई संसारमा वर्षमा एकपटक दिनुहुन्छ। त्यही हो आज हरिबोधिनी। भगवान त्यहाँ हिजोको कति बजेदेखि जागृत हुनुभयो त? पातालमा अथवा जलगङ्गामा, समुद्रमा भगवानले लक्ष्मी मैयाले चम्मर हनुकिरहँदा भगवानको जागरण कतिखेर भयो भन्दा हिजो ठिक रातिको 10:36 भगवानले आफूलाई जागरणमा ल्याउनु भयो, आफू उठ्नुभयो। 4 महिनाको जुन चाहिँ आनन्दकताभित्र उहाँले उठेर चतुर्मासका व्रतालुहरूलाई आशीर्वाद प्रदान गर्न, धरतीका सबैलाई सुख प्रदान गर्न, धरतीका सबैले आफूलाई चिनुन् भनेर आफू चिन्न भगवान जागृत हुनुहुँदैछ। यो कुरालाई मानिसहरूले मानुन् या नमानुन्, भगवान स्वयं संसारमा यत्र तत्र सर्वत्र हुनुहुन्छ। उहाँले जागरण ल्याउँदै हुनुहुन्छ। त्यो जागरण अहिले फुल फुलमा, धान धानमा, त्यसै गरी हरेक किसिमका पवनका पृथ्वी, जल, तेज, वायु, आकाशमा, संसारका मन मनमा जताततै छ। यो कुरा प्रष्ट शास्त्रमा लेखिएको छ। ओम नमः सोनन्ताय। वेदमा गएर यो मन्त्र हेर्नुहोस्, वेदका मन्त्रमा यसमा गएर खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्। ओम नमः सोनन्ताय सहस्रमूर्तये सहस्र पादाक्षि शिरोरुबाहवे सहस्र नाम्ने पुरुषाय शाश्वते सहस्र कोटि युगधारिणे नमः। अरू चर्चा गर्दै जाउँला। यस्तै आनन्दका भावनाहरू जागरणमा, आध्यात्मिक सन्देशमा, अन्तरात्माको चेतनाबाटै भगवतमय भक्ति पाउनलाई, आफूले आफैलाई चिन्नलाई त्यो तत्त्वको जागरणको खोजमा हामी यहाँ सँगै हुन्छौँ। सबैमा पुनः हरिबोधिनी एकादशीको, आजको गुरुबारको, आजको शुक्ल पक्षको एकादशीको अमला र तुलसीसँगै जीवनका तत्त्वलाई बुझ्ने दिनको शुभकामना। अहिले यो भजन।
गुरु तिम्रो महिमा कसरी म गाउँ, प्रभु तिम्रो महिमा कसरी म गाउँ। यो प्राण तिम्रै चरणमा बिसाउँ, गुरु तिम्रो महिमा कसरी म गाउँ, प्रभु तिम्रो महिमा कसरी म गाउँ। धरतीदेखि आकाशसम्म तिम्रै नामको आभास छ। धरतीदेखि आकाशसम्म तिम्रै नामको आभास छ।
तिम्रै सृष्टि प्रकृतिहरूको कण कणमा प्रभु तिम्रै वास छ।
कण कणमा प्रभु तिम्रै वास छ। कण कणमा प्रभु तिम्रै वास छ। तर पानी सबै खोज्छन् बाहिरी ठाउँ, तर पानी सबै खोज्छन् बाहिरी ठाउँ। यो प्राण तिम्रै चरणमा बिसाउँ,
यो प्राण तिम्रै चरणमा बिसाउँ।
गुरु तिम्रो महिमा कसरी म गाउँ, प्रभु तिम्रो महिमा कसरी म गाउँ।
म तिम्रै जप्ने छु नाउँ, श्वास श्वासमा तिम्रै जप्ने छु नाउँ।
यो प्राण तिम्रै चरणमा बिसाउँ,
यो प्राण तिम्रै चरणमा बिसाउँ। गुरु तिम्रो महिमा कसरी म गाउँ, प्रभु तिम्रो महिमा कसरी म गाउँ। यो प्राण तिम्रै चरणमा बिसाउँ,
यो प्राण तिम्रै चरणमा बिसाउँ।
गुरु तिम्रो महिमा कसरी म गाउँ, प्रभु तिम्रो महिमा कसरी म गाउँ, गुरु तिम्रो महिमा कसरी म गाउँ।
आध्यात्मिक सन्देश।
नमस्कार आदरणीय श्रोता महानुभाव, यो भजन पछाडि मैले पुनः यहाँहरूलाई नमन गरेँ, वन्दना गरेँ, स्वागत गरेँ। आनन्ददायी जीवनमा कल्याणका मार्गहरू खुलुन्, जताततै जीवनमा आत्मबोध होस्, विद्याको बोध होस्, आत्मज्योति, ज्ञानज्योति, विद्याज्योति, सर्वज्योति प्रकाशाय दीपज्योति नमस्तुते। यस्ता मन्त्रहरू संसारमा छन्, हाम्रा शास्त्रहरूमा छन्, उल्लेखित छन्। श्री गणेश रामकृष्ण दुर्गादित्य महेश्वर माता पिता गुरुदेव नमस्कार, विश्वदेव नमस्तुते, विश्वज्योति नमस्कार, सर्वज्योति नमस्तुते, सूक्ष्म ज्योति नमस्तुते। हरेक मन्त्रै मन्त्रहरू छन्, शास्त्रमा कति कुराहरू छन्। त्यस्तो व्याख्या र विश्लेषण गर्न अहिले कहाँ सकिन्छ र? त्यस्तो विशालता छ हाम्रा शास्त्रहरूमा। आजैको दिनको चर्चा गरौँ कार्तिक शुक्ल एकादशी हरिबोधनी एकादशीको। तावत गर्जन्ति तीर्थानि या समुद्रम सरांसि च यावत् प्रबोधिनी विष्णु तिथिर्नायाति कार्तिकी अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैव उपवासेन प्रबोधिन्यां लभेन्नर भनिएको छ। साक्षात् ब्रह्माले नारद मुनिलाई सत्ययुगमा बताउनु भएको कुरा हो यो। त्रेतायुगमा साक्षात् भगवान रामचन्द्रलाई वशिष्ठ गुरुले बताउनु भएको कुरा हो यो। त्यसै गरी द्वापरयुगमा भगवान श्रीकृष्ण स्वयंले, विश्व जगतका मालिक स्वयं श्रीकृष्ण भगवानले कलियुग आउँदै गर्दा पञ्चपाण्डवहरूलाई बताउनु भएको कुरा हो यो, युधिष्ठिर लगायत। र कलियुगमा सुतजी स्वामीले नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूलाई एकै ठाउँ राखेर बताउनु भएर 88,000 ऋषिहरूले यसको प्रचार गर्नुभएको कुरा हो यो। यो सामान्य विषय होइन। र अहिले हाम्रा आफ्ना घर घरमा, चोटा चोटामा, कोठा कोठामा पनि यही कुरा गुन्जायस भइरहेको छ। समुद्र, तीर्थ तथा सरोवरको प्रभाव पनि जबसम्म रहन्छ तबसम्म विष्णु प्रबोधिनी तिथि आउँदैनन् अथवा हरिबोधिनी एकादशी आउँदैनन्। 1 सहस्र र 100 राजसूय यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल एक हरिबोधिनी एकादशीको व्रत बस्यो भने मात्र पनि पूर्ण फल मिल्छ। नारद उवाच, नारद छक्क पर्नुहुन्छ। एक भुक्ते च किम पुण्यम किम पुण्यम नक्त भोजने उपवासेन किम पुण्यम तन्मे ब्रूहि पितामह। लोकका हजुरबा, लोककै पितामह, लोक पितामह भनेर ब्रह्मालाई भनिन्छ। अरू देवतालाई देवता भनिन्छ, महादेवलाई देवताका पनि देव भएकाले महादेव भनिन्छ भने ब्रह्मालाई के भनिन्छ? ब्रह्म तत्त्वको जागरण, संसारका सम्पूर्ण देवताहरूको भन्दा पनि सबैभन्दा लामो शक्ति भएका ब्रह्मालाई लोक पितामह, लोककै हजुरबुवा भनेर भनिन्छ। त्यस्तो सम्माननीय पद हो ब्रह्मा। सत्ययुगको शुभारम्भ, सृष्टिको कालखण्डको इतिहास। ब्रह्मोवाच, नारदले भन्नुहुन्छ, ए लोक पितामह, एक छाक भोजन दिनको चतुर्थ प्रहरमा भोजन र उपवास गर्नाले के पुण्य हुन्छ त्यो पनि बताउनुहोस् न। सक्दै सक्दैनन् मानिसले, यदि पुरै दिनैभरि व्रत बस्न सक्दैनन् भने त्यो पनि त विधि होला नि त, बताइदिनुहोस् न भन्दाखेरि ब्रह्माले भन्नुहुन्छ, ब्रह्मवाच एक भुक्तेन जन्मोत्थम नक्तेन द्विजनर्भवम सप्त जन्म भवम पापम उपवासेन नश्यति। हेर्नुहोस् त, यदि पुरै बस्न सक्नु भएन भने एक छाक भोजन दिनको चतुर्थ प्रहरमा एकपल्ट मात्र भोजन गरेर भए पनि व्रत बस्यो भने एक जन्मको भए पनि उसको पाप नाश हुन्छ, यो जन्मको भए पनि पाप नाश हुन्छ। त्यस्तो दिन हो नक्त भोजन दिन। जसले चाहिँ भोजन नै गरेन, चार प्रहरसम्म भोजन गरेन भने दुई जन्मको पापहरू नाश गर्नेछ। त्यति मात्र नभएर उपवास नै गर्न सक्यो, जलमा पानै नगरी बस्न सक्यो, फलफुलै नखाई बस्न सक्यो भने त उसको जीवन नै मुक्ति हुन्छ। यसमा कुनै दुविधा लिनु पर्दैन। 7 जन्मसम्मको पाप नाश हुन्छ। मेरु मन्दर मात्राणी पापान्युग्राणियानि तु एकै नै उपवासेन दहते पापहारिणी। मेरु मन्दराचल पर्वतको समान अत्यन्त उग्र पापहरूलाई पापहारिणी एकादशी, यो पापहारिणी एकादशी हो। व्रत गर्नाले सबै भस्म हुन्छ। सहस्र पूर्वजहरूले गरेका पापहरूलाई रात्रिमा जागरण गर्नाले सम्पूर्ण व्रत बसेर राति जागरण पनि बसेछ भने त झन् उत्तम फल मिल्छ। हे मुनि शार्दुल, जसले स्वभावले विधिवत प्रबोधिनीको व्रत गर्दछन्, विधिपूर्वक गर्दछन्, त्यसको महिमा त सामान्य छैन। जो विधि समान गर्दा सन्ध्या नगर्ने, जो चाहिँ अत्यन्त क्रूर छन्, अत्यन्त पापी छन्, अत्यन्त समस्यामा परेका छन्, ती सबैको पाप नाश गराउने दिन हो यो। आत्मबोध भनेको त्यही हो, आत्मज्योति प्रकाश आयो, आत्मज्योतिलाई प्रकाशित गराउने दिन हो। त्यसको लागि महत्व मौसमको समयसँगै, ग्रहको परिवर्तनसँगै यस्तो समय वर्षमा एक पटक आज आउँछ, त्यो पनि मधुमासमा यसपालि परेको हुनाले झन उत्तम छ। यस्तो प्रकारको समय छ। स्वल्पम मुनिवर श्रेष्ठ मेरुतुल्यम भवेत् फलम, जसले यथोक्तम सुकृतम यस्तु विधिवत कुरुते नरः। यदि थोरै भए पनि सुकृतम राम्रो कर्म गरेछ आज भने, विधिवत कुरुते नर विधिपूर्वक व्रत बसेछ भने, स्वल्पम मुनिवर श्रेष्ठ मेरुतुल्यम भवेत् फलम, थोरै गर्दा पनि एउटा यज्ञ गरे समानको फल मिल्छ। त्यस्तो प्रकारको महान पापहारिणी, कल्मषहारिणी, दुःख निवारिणी, जीवन प्रबोधिनी एकादशीको रूपमा यसलाई हेरिएको छ। अणुमात्रम न चाप्नोति फलम धर्मस्य नारद सन्ध्याहीने व्रतभ्रष्टे, सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके। सन्ध्या पनि गरेको छैन जीवनमा उसले, वेदभ्रष्टे वेदको निन्दा गरेको छ, व्रतको भ्रष्ट गरेको छ, नास्तिक छ। नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके, कहिल्यै पनि धर्मको बारेमा कुरा गर्दा पनि ऊ विदूषित भएर, दूषित कलुषित भएर बसेको छ। परदार रते मूर्खे कृतज्ञ बन्धके तथा, अत्यन्त मूर्ख छ, अनेक नराम्रा कर्म गरेको छ। धर्मो न तिष्ठते देहे एतेषामपि देहिन, धर्म भन्ने उच्चारण ध, दयामा द, धर्ममा ध कहिले उच्चारण गर्नै सक्दैन भने पनि त्यसको जीवनमा बोध जागृत आउँछ आज। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितं ब्राह्मणीं च विशेषेण चाण्डाल सदृशा बुभौ। सभर्तृकां वा विधवां ब्रह्माणीं ब्राह्मणो यदि सेवते मुनि शार्दूल सान्वयो याति संशयम्। सम्पूर्ण परदाराभिगमनं कुरुते यो द्विजाधम सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं नहि। गुरुणा स विप्रैश्च योऽहं कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम्। उसले के चाहन्छ त? विद्या चाहन्छ भने विद्या प्राप्ति हुन्छ, धन चाहन्छ भने धन प्राप्ति हुन्छ। कर्ममा केही छ भने आचार भ्रष्ट देहानां विश्वलोगामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुखः।
दुर्जन छ, आचार भ्रष्ट छ, सदाचारबाट भ्रष्ट छ, अनुशासनबाट भ्रष्ट छ, पराङ्मुख सधैँ अर्काकोबाट अर्कालाई नै दुःख दिएर जीवन पालेको छ, पतितै ठुलो पाप गरेको छ। सहसङ्गम च तद्गृहे गमनम तथा सँगसँगै गएर दुःख मात्र दिन्छ। ए कुर्वन्ती नृपश्रेष्ठ ते गच्छन्ति यमालय, त्यो नरकमा जाने पनि उद्धार हुने दिन हो आज, यसैले सकेको व्रत गर्नुहोस् भनेर बताउनुहुन्छ ब्रह्माले नारदलाई। धर्मो नष्ट नृणामेषां स्वागतासन भोजनै तेषां वै नश्यते वत्स कीर्तिरायु प्रजा सुखम। जसले चाहिँ धर्मको नष्ट गरेको छ र भोजन दिन आँटेको व्यक्तिलाई भोजन गराउँदैन, कसैलाई केही दिँदैन, खाना आँटेकोलाई नखा भन्छ, दुःख दिन्छ, पीडा दिन्छ, अरूको द्रव्य हरण गरेको छ, अर्काको लगेर जहिले पनि अर्काकोलाई दुःख दिने, हरेक सधैँभरि दुःख मात्रै दिने, यस्ता पापीहरूको पनि उद्धार हुन्छ। कृत्वा अवमानम साधुनम ए रिष्यन्ति नराधमा, नर मनुष्य भएर पनि त्यो अधम छ, त्यस्ता व्यक्तिको पनि उद्धार हुन्छ। त्यति मात्र नभएर सदाचारवता भाव्यम यथा धर्म न नश्यति, मनदेखि नै यसरी जीवनमा अघि बढो भने बसन्ती पितरो रिष्टा भिक्षुलोके त्यलङ्कृता। त्यति मात्र नभएर नरकमा परेका त्यस्ता पितृहरूको कोही सन्ततिले व्रत बसिदिएछ, पूजा गरेछ, आत्मबोध गरेछ, जागृत गरेछ भने त झन् अझै उत्तम फल मिल्छ। यानि कानि च तीर्थानि त्रैलोक्यं सम्भवन्ति च तानि तस्य गृहे सम्यक करोति प्रबोधिनीम्। अवश्य पनि आफूले यो एकादशीको व्रत गरोस्। कति सक्छ? सज्ञानी सच योगी च स तपस्वी जितेन्द्रिय भोगो भोग स तस्यास्ति उपास्ते हरिबोधिनीम्। सर्वकृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिन उपोष्य एकादशी रम्य कार्तिके हरिबोधिनीम्। कार्तिक महिनाको शुक्ल पक्षको हरिबोधिनी एकादशी चन्द्रमाको मानले र यसपालि मङ्सिर महिनामा परेको यो प्रबोधिनी, हरिप्रबोधिनी भनेको हरिकै हृदयदेखि हरिबोधिनी, अन्तरात्माको हरि भनेको तिम्रो मनमा हरि छ कि छैन भन्नुहुन्छ भगवानले मात्र नभई मनुष्यले, आमा बुवाहरूले पनि त्यही हरि भनेको मनभित्र भएको आत्मारूपी तत्त्वलाई जागृत गराउने दिन हो। कर्मणा मनसा वाचा पापम यत् समुपार्जितम, कर्मले होस्, मनले होस्, वचनले होस् गरिएका यदि पाप छन् भने पनि तत्क्षालयति गोविन्द प्रबोधिन्याम तु जागरे, अवश्य पनि शुभ फल मिल्नेवाला छ। स्नानम दानम जपो होम समुद्दिश्य जनार्दनम नरयत् क्रियते वत्स प्रबोधिन्याम तदक्षयम। स्नान गर्न सक्नेले गङ्गामा स्नान गर्नु, नभए गङ्गाजल मिसेर स्नान गर्नु। दानम जपो होम, दान गर्न सक्नेले दान गर्नु, जप गर्न सक्नेले जप गर्नु, होम गर्न सक्नेले होम गर्नु। त्यो पनि सक्दैन भने ओम हरि ओम हरि ओम हरि ओम ओम हरि हरि ओम ओम तत्सत ओम तत्सत ओम ओम हरि ओम तत्सत ओम नमो ओम नमो भगवते वासुदेवाय, यति भन्न त सक्छ नि कुनै उसको जिब्रोले भने त्यो जिब्रोले एकपटक भन्दा मात्र पनि जीवनमा मुक्ति मिल्छ। नर यत् क्रियते वत्स प्रबोधिन्यम तदक्षयम, उसको जिब्रोको स्वादले खाएका नराम्रा कुरालाई आज त्याग्नाले मात्र शुद्ध आचरण, शुद्ध वचन र एक छाक भोजनै गरेर व्रत बस्दा पनि पुण्य फल मिल्छ। सक्दै नसक्नेहरूका लागि, बिरामीका लागि, रोगीका लागि, बालकका लागि, आतुरका लागि त व्रतको आवश्यकता छैन, शुद्ध भोजन मात्र ग्रहण गर्ने पर्छ। प्रबोध वासरम विष्णुर विधिवत समुपोषयेत्, आजको दिन विधिपूर्वक व्रत बसो भने त महापापौघनाशनम, डरलाग्दा पापहरू पनि शत जन्मभी सयौं जन्मका पापहरू पनि नाश हुन्छन्। यसमा कुनै दुविधा छैन, किनभने आत्मबोध हुन्छ, अन्तरात्मामा चेतना हुन्छ, पाप के हो भन्ने कुरा थाहा हुन्छ, धर्म के हो भन्ने कुरा थाहा हुन्छ, सत्य के हो भन्ने कुरा थाहा हुन्छ। अनि त आफै पाप त सहे त होइन, युगौँ युग गर्न सक्दैन नि, गर्दैन नि त, उसले बरु अरूलाई सिकाउँछ राम्रो कुरा। यस्तो कुरा सिकाइएको छ। त्यसो हुनाले धन धान्य वहा पुण्य सर्व पाप हरा परा तामुपोष्य हरेर भक्त्या दुर्लभम न भवेत् क्वचित्। अवश्य शुभ फल मिल्छ। चन्द्र सूर्यले को जुन संसारमा जति रहन्छन् त्यति मात्र नभएर संसारका जति कति करोडौँ करोडका व्रतहरू छन् ती सबै आजको व्रत गर्नाले पनि शुभ फल मिल्नेवाला छ। यसरी हरिको कथा सुन्नु, भक्ति गर्नु, अलिअलि राम्रा कामहरू गर्नु, कार्तिकमा स्नान गर्नु, जप गर्नु, राम्रो फल हो भने त्यसमध्ये त अझ हरिवासरे भएकाले धेरै शुभ फल मिल्छ। रात्रौ जागरणम कार्यम देवदेवस्य सन्निधौ, भगवानलाई भक्ति राखेर भक्ति भावेन तुष्टात्मा उपवासम समर्पयत, भगवानमा भन्नु कि त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पितम गृहाण सम्मुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम। यो शरीर नै हजुरको हो, सारा संसार हजुरकै हो, मेरो त केही छैन प्रभु, गरे सबै समर्पण। फुलहरू हजुरकै छ, जल पनि हजुरकै हो, फल मात्र के भनौँ र विश्व ब्रह्माण्ड हजुरकै हो। त्यही ब्रह्माण्डको छेउभित्र बस्ने एउटा म छु खाली, तै पनि अर्पण गर्छु सबै चित्त यो पखाली भनेर भगवानलाई वन्दना गर्न चाहना राख्दा मात्रै पनि अमुम मन्त्रम समुच्चार्य केही आउँदैन भने पनि भगवानलाई सम्झिएर ध्यान गर्नु, आउँछ भने मन्त्र उच्चारण गर्नु, ओम भन्नु, हरि भन्नु, नारायण भन्नु, अच्युतम केशवम राम नारायण कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचन्द्रम भजे। यस्ता मन्त्रहरू जप्नु अवश्य पनि आज सक्छ भने आनन्दले पूर्ण विधिपूर्वक व्रत बस्नु। व्रत बसेर भोलि द्वादशी लागिसकेपछि पारण गर्नु, सक्दैन भने एक छाक भोजन गरेर बस्नु, त्यो पनि सक्दैन भने थोरै भए पनि भगवानको नाम उच्चारण गरेर केही कर्म गर्नु, अवश्य शुभ फल मिल्छ। यसले 4 महिनासम्मको गर्न नसकेका पापहरूलाई आजबाट भीष्म पञ्चक पनि हो। भीष्म प्रतिज्ञा, स्वयं भीष्मले, भीष्म पितामहले एउटा प्रतिज्ञा गर्नुभयो, हामी यही करोडौँ करोडौँ हुँदाहुँदै, अरबौँ अरबौँ हुँदाहुँदै पनि सयौँ कौरवका पक्षमा लागेका मानिसहरूले जित्न सकेनन्। किन हो त भन्दा 5 जनाले जिते, भगवान त्यता हुनुहुन्थ्यो, सत्यको विजय भयो, त्यसैले मलाई पनि भगवान मुक्ति चाहिँ दिलाउनुहोस् है भनेर भीष्म पितामहले कृष्ण भगवानलाई खुसी तुल्याउन सरपञ्जरमाथि सुत्नुभयो। त्यही दिन आजबाट सुत्नु भएको थियो। आजका दिनबाट 5 दिनसम्म उहाँलाई सुत्ता भगवानले अनि दर्शन दिनुभएको थियो। किन? पृथ्वी, जल, तेज, वायु, आकाश, त्यसै गरी बाल्यकाल, यौवनकाल, प्रौढकाल, वृद्धकाल, प्रातकाल, मध्याह्नकाल, दिवाकाल, सायंकाल र रात्रिकाल गरी पञ्चकालसम्म उहाँले कुनै न कुनै हालतमा असत्यको पक्ष लिनुभएको थियो। त्यही भएर भगवानले 5 दिनभन्दा अगाडि दर्शन नै दिनु भएन उहाँलाई। यस्तोसम्म गर्नुभयो कि स्वयं आफ्ना भक्तलाई पनि पाप पखाल्नका लागि 5 दिनसम्म सरपञ्जरमा केही नखाइकन सुत्नु पर्यो भीष्म पितामहले, किनकि अर्काको लागि, नराम्राका लागि, असत्यका लागि वकालत गर्नुभएका कारणले। कौरवहरू असत्य हुन्, यिनीहरूले जित्न सक्दैनन्, यिनीहरू चाहिँ पापी हुन् भनेर बोल्न नसक्नाले भीष्म पितामहले 5 दिन सरपञ्जरमा सरको सैया राखेर, बाणको सैया राखेर भगवानलाई म पानी पनि नखाई व्रत बस्छु भनेर उहाँले बस्नु पर्यो। त्यही भीष्म पञ्चक आजबाट सुरु हो। त्यो मानिसले जसले पनि यदि सत्यको वकालत गर्न चाहन्छ भने, सत्कर्मप्रति जागरण हुन चाहन्छ भने आजैबाट सुरु गरोस्। त्यहीलाई नै हरिबोधिनी, आत्मबोधिनी, भीष्मको पनि त्यो कुरा खोल्यो, ब्रह्माले पनि त्यो ज्ञान पाउनु भएको थियो, रामलाई पनि वशिष्ठ गुरुले ज्ञान दिनुभएको थियो। भगवानले नारदलाई स्वयंलाई दासीको कुलमा जन्मियोस् या ब्रह्माको कुलमा जन्मियोस्, नारद त दासी पुत्र हुनुहुन्थ्यो नि। त्यसैले उनीहरूले भक्ति जसले गर्छ उनी भगवानको प्यारो हुन्छ। भगवानले भन्नुभएको छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदये न च यत्र गायन्ति मद्भक्ता तत्र तिष्ठामि नारद। त्यसै कारणले गर्दा त म जहाँसुकै यत्र तत्र वैकुण्ठमा सधैँ बस्न पनि योग्य रुचाउँदिन म। योगिनाम हृदय न च, ऋषिहरूले योगीहरूको तपस्वीहरूको हृदयमा एकछिन आउने मात्रै हो, तर जसले भक्तिले गाउँछ म त्यहाँ सधैँ हुन्छु। तत्र तिष्ठामि नारद। स्वयं ब्रह्माले आफ्नो मानसी पुत्र नारदलाई बताउनु भएको कुरा हो यो। त्यसैले अहिले यो कुरा सुरु गरौँ, अवश्य शुभ फल मिल्छ। शुभ फल मिलोस् भन्दै अहिलेलाई यो भजन।
मेरो गुरु मेरो जीवन अजर अमर रहे सदा। मेरो गुरु मेरो जीवन अजर अमर रहे सदा। कोटि कोटि प्रणाम अर्पण मेरो दर्शन सर्व सदा। कोटि कोटि प्रणाम अर्पण मेरो दर्शन सर्व सदा। मेरो गुरु मेरो जीवन। मेरा हरेक पाइला पाइला उही गुरुको दिव्य ज्योति, हरेक शब्द अमृत सरी फैलिदिन्छ जगतभरि। मेरा हरेक पाइला पाइला उही गुरुको दिव्य ज्योति, हरेक शब्द अमृत सरी फैलिदिन्छ जगतभरि। सारा पीडा हरिलिने, आफ्नो खुसी सबलाई बाँड्ने, लरभरिता हात समय स्नेहले जङ्घार तार्ने, लरभरिता हात समय स्नेहले जङ्घार तार्ने, मेरो गुरु मेरो जीवन। हरेक सिर नाजले झुक्ने कति बृहत चरण कोमल, परमात्माको आशीर्वादले वरदान अनमोल। हरेक शिर नाजले झुक्ने कति बृहत चरण कोमल, परमात्माको आशीर्वादले वरदान अनमोल। हजुरकै मार्ग पछ्याइ हिँड्ने हाम्रा पाइलाहरू, हजुरसँगै बस्न पाउँदा रमाउँछन् मनहरू। हजुरसँगै बस्न पाउँदा रमाउँछन् मनहरू। मेरो गुरु मेरो जीवन। बिना स्वार्थ ज्ञानको भण्डार चारैतिर भरिदिने, सुतेको यो मनुष्यलाई दियो बाली जगाइदिने। बिना स्वार्थ ज्ञानको भण्डार चारैतिर भरिदिने, सुतेको यो मनुष्यलाई दियो बाली जगाइदिने। युद्ध जित्न सिकाउने, हिंसा छोडी सप्रेमले, पंछी सरी यो मन मेरो लौन उड्यो उमङ्गले। पंछी सरी यो मन मेरो लौन उड्यो उमङ्गले। मेरो गुरु मेरो जीवन अजर अमर रहे सदा। मेरो गुरु मेरो जीवन अजर अमर रहे सदा। कोटि कोटि प्रणाम अर्पण मेरो दर्शन सर्व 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 सदा।
आध्यात्मिक सन्देश।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यस्ता यस्ता आनन्दका दिनहरू छन् हैन। यो आजको दिनलाई राम्रो दिनको रूपमा हेरौँ, राम्रो कुरालाई राम्रै भएर सोचौँ, राम्रो कुरालाई राम्रै भएर अगाडि बढाउँ, त्यसपछि मात्र जीवनमा सफलताको शुभारम्भ हुन्छ, आत्मबोध हुन्छ हैन। त्यसो हुनाले यो भगवानले स्वयंले भन्नुभएको कुरा त्यसै होइन, यो चाहे जुनसुकै चिन्तनद्वारा भनिएको कुरा राम्रो कुरा सबै राम्रो गर्नु भन्दा र भन्नु त राम्रो कुरा हो। त्यसैले राम्रो कर्मपट्टि लागौँ। अब राशि अनुसार हेर्ने हो भने मेष राशिलाई त्यसै गरिकन राम्रो भनेको चाहिँ रातो रङ राम्रो हुन्छ, पूर्व दिशा राम्रो हुन्छ, मङ्गलबार राम्रो हुन्छ। वृष राशिका लागि हेर्ने हो भने यसै गरी शुक्रबार राम्रो हुन्छ, सेतो रङ राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ। मिथुन राशिलाई हेर्ने हो भने हरियो रङ राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ, बुधबार राम्रो हुन्छ। कर्कट राशिलाई हेर्ने हो भने सेतो रङ राम्रो हुन्छ, उत्तर दिशा राम्रो हुन्छ, सोमबार राम्रो हुन्छ। सिंह राशिलाई हेर्ने हो भने रातो रङ राम्रो हुन्छ, पश्चिम पूर्व दिशा राम्रो हुन्छ। त्यसै गरिकन आइतबार राम्रो हुन्छ। कन्या राशिलाई बुधबार राम्रो हुन्छ, हरियो रङ राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ। तुला राशिलाई हेर्ने हो भने सेतो रङ राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ, शुक्रबार राम्रो हुन्छ। वृश्चिक राशिलाई रातो रङ राम्रो हुन्छ, पूर्व दिशा राम्रो हुन्छ, मङ्गलबार राम्रो हुन्छ। धनु राशिलाई पहेँलो रङ राम्रो हुन्छ, पूर्व दिशा राम्रो हुन्छ, बिहिबार राम्रो हुन्छ, उत्तर दिशा पनि राम्रो हुन्छ। मकर राशिलाई निलो रङ राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ, शनिबार राम्रो हुन्छ। कुम्भ राशिलाई खैरो रङ, निलो रङ राम्रो हुन्छ, हरियो रङ राम्रो हुन्छ, पश्चिम दिशा राम्रो हुन्छ, शनिबार राम्रो हुन्छ। मीन राशिलाई पहेँलो रङ राम्रो हुन्छ, पूर्व उत्तर दिशा राम्रो हुन्छ, बिहिबार राम्रो हुन्छ। अब यसरी चाहिँ यो ज्योतिष शास्त्र प्रामाणिक शास्त्र हो, धर्मशास्त्र प्रमाण अनुसार अनुसन्धान गरेर लेखिएको शास्त्र हो। आयुर्वेद सम्पूर्ण आयु बढाउनेवाला चाहिँ औषधिहरूको ज्ञान भएको शास्त्र हो। त्यस्तै गरिकन अब हाम्रो न्यायशास्त्र भनेको न्यायको के कुराहरू छन् भन्ने कुरा न्यायशास्त्र छ। धर्मशास्त्र उपनिषदहरू भनेको उपनिषद भनेको आफूलाई माथि उठाउने तत्त्व हो। वेद भनेको ज्ञान हो, जान्नु हो। हेर्नुहोस् त कस्ता कस्ता वास्तविकताहरू छन् हाम्रा शास्त्रमा। स्वस्थानी भनेको प्रत्येक स्थान स्थानमा, प्रत्येक आत्मा आत्मामा, प्रत्येक ठाउँ ठाउँमा तिमी जागरणमा आऊ भनेर स्वस्थानीको कथा भनिए नै हो। त्यस्तै आज हरिबोधिनी, हरिबोधनी, हरिबोधनी, आत्मबोधनी, जीवनबोधनी, ज्ञानबोधनी, विद्याबोधनी, यस्तो दिन हो नि त। त्यसमा शब्दभित्र अर्थ लुकेको हुन्छ, तर हामी खोजिरहेका हुँदैनौँ, हामी वास्ता गरिरहेका हुँदैनौँ। तर वास्तवमा जब त्यसभित्र डुबुल्की मार्न, त्यसमा थोरै बुझ्न, थोरै जान्न, थोरै चेतना ल्याउन थाल्यो भने, थोरै बुझ्न थाल्यो भने थाहा हुन्छ। आफ्नो राशि अनुसार पनि सङ्कल्प गर्नुपर्ने विधिहरू हुन्छन्। औँसीमा जन्मिएको, चतुर्दशीमा जन्मिएको, ग्रहणमा जन्मिएको, एउटै महिनामा जन्मिएको, दाँत आउँदाखेरि माथिबाट आएको, यो सबै शान्ति गर्ने कुरा शास्त्रमा लेखिएका छन्। बिहा गर्दाखेरि गुण मिलान गर्ने कुराहरू छन्, कुन कुन कुराहरू छन्, नाडीको दोष छ कि गणको दोष छ कि गुणको दोष छ कि। त्यति मात्र नभएर घर बनाउँदाको साइतहरू हेर्ने कुरा छन्, जग्गा किन्दाखेरि साइत हेर्ने कुराहरू छन्। यी सबै कुराहरूलाई हामीले विचार नगरिकन गर्नाले थोरै जीवनमा सफलतालाई ढिलो हुन्छ। सफलता त हुन्छ तर ढिलो हुन्छ। मङ्गलको दोष छ कि माङ्गलिक दोष छ कि शनिको दोष छ कि राहुको दोष छ कि, यी कुराहरू पनि हामीले निहाल्नलाई के हामी जति मात्रै जान्ने हुनुहुन्थ्यो र पुर्खाहरू होइन। किनभने हामीले एउटा सामान्य एउटा कपी भर्नलाई लेख्नलाई गाह्रो होला, तर उहाँहरूले 18 पुराणहरू, 18 उपपुराणहरू, 18 औपपुराणहरू, 4वटा वेदहरू, 4वटा उपवेदहरू, त्यसै गरिकन कैयौँ शास्त्रहरू, कैयौँ उपनिषदहरू, कयौँ मीमांसाहरू, कयौँ न्यायहरू, कति धर्मशास्त्रहरू, कति निर्णय शास्त्रहरू के के लेखेर छोडिदिनु भएको छ। अब ज्योतिष शास्त्रले प्रत्येक ग्रहको आकलनको बारेमा, ग्रहको प्रवृत्तिको बारेमा, ग्रहको रङको बारेमा, जीवनका पद्धतिका बारेमा सबै खोजेर अनुसन्धान गरेर लेख्नु भएको छ। पुस्तक विमानका बारेमा, हैन, ट्रिगोनोमेट्रीको बारेमा, ज्यामेट्रीको बारेमा, अल्फा बिटा डेल्टाका सूत्रहरूको बारेमा कहाँबाट आयो त, त्यहीँबाट आएको। खोज्नुहोस्, एकपटक बुझ्नुहोस्। पृथ्वी, जल, तेज, वायु, आकाशको बारेमा, पञ्चतत्त्वको बारेमा सबै कुराहरू छन् त्यहाँ। कति छन् भने 4 विद्या 64 कला चाहिँ प्रयोगमा आयो, अहिलेसम्म आइरहेको छ। तर खासमा भन्ने हो भने 33 करोड विद्या, 33 करोड प्रकारका विद्याहरू प्रष्ट लेखि नै दिनुभएको छ शास्त्र। 33 करोड सम्झिनुहोस् त, त्यसको नाम त के, त्यसलाई पढ्न मात्रै पनि जीवनभरि लाग्छ। 33 करोड विद्याहरूको बारेमा लेखेर राखिदिनु भएको प्रमाण हाम्रा शास्त्रमा छन्। त्यसो हुनाले ढुक्क भएर तपाईँ विश्वास गरेर लाग्नुहोस्। संसार लागिसकेको छ, अमेरिका पुरै लागिसकेको छ, तपाईँ जापान पुरै लागिसकेको छ, अस्ट्रेलिया पुरै आदि लागिसकेको छ, अरबमा रामायणको पाठ हुन थालिसकेको छ। अब हेर्नुहोस् त तपाईँ सारा चाहिँ अब बाइबलहरूमा यी ग्रन्थहरूबाट सारा गएर मन्त्रहरू लगेर राखिएको छ अहिले। त्यसो हुनाले त्यो बाइबल मान्नेहरूले पनि यसलाई चाहिँ जागरणको मार्ग रहेछ यो, साँच्चै तत्त्वको मार्ग रहेछ यो भनेर लागेका उदाहरणहरू हामीले नव आधुनिक सञ्जालहरूमा हेर्न पाउँछौँ, बुझ्न पाउँछौँ। आज एकादशीको व्रत, आज एकादशीको दिनको मन्त्र च्यान्टिङ भनिरहनु भएको छ उहाँहरूले। तपाईँ गएर हेर्नुहोस् एकपटक, उहाँहरूले मन्त्र च्यान्ट गरिरहनु भएको भनेको मन्त्र उच्चारण गरिरहनु भएको कुरा तपाईँ सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, युट्युबहरूमा हेर्नुहोस्, टिकटकहरूमा हेर्नुहोस्, फेसबुकहरूमा हेर्नुहोस्, उहाँहरूले बनाएका त्यस सञ्जालहरूमा हेर्नुहोस्। त्यो मैले बनावटी भनिएको छैन, प्रत्यक्ष छ। उहाँहरूले आएर यहाँ अनुसन्धान गरेर स्वस्थानी जगदीश्वरी माताको कथामा PhD गरेका कुराहरू हेर्नुहोस्, धेरै कुराहरू खोजेर हेर्नुहोस्। विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनले भनेको कुरा पनि हेर्नुहोस्। साँच्चै तपाईँ अनि थाहा पाउनुहुन्छ अनि हो रहेछ भन्ने हुन्छ। नभए यहाँ हामी साँच्चै नै हामी हामीलाई विश्वास गर्न छोड्यौँ, हामी हाम्रो जस्तो तत्त्व हाम्रो आफ्नो कुरालाई बुझ्न छोड्यौँ, होइन होला भन्ने शङ्का गर्न थाल्यौँ। तर उनीहरूले त अनुसन्धान गरेर भनेका छन्। एकपटक विचार गरेर हेर्नुहोस्, अवश्य तपाईँ त्यसपछि अनि थाहा पाउन थाल्नुहुनेछ, आफूलाई चिन्न थाल्नुहुनेछ, आफ्नो प्रवृत्ति, आफ्नो धर्म, आफ्नो संस्कारलाई अनि बुझ्न थाल्नुहुनेछ, गहिरिन थाल्नुहुनेछ। यसमा कुनै दुविधा छैन। यो कर लागेको विषय होइन, तपाईँ चिन्तनमा एकपटक बुझेर हेर्नुहोस्। त्यसो हुनाले हृदयङ्गम गर्नुहोस्, एकपटक कम्प्यारिजन गर्नुहोस्, हैन? एकपटक तपाईँ हाम्रा पूर्वजहरूको अनुसन्धान तत्त्व, ज्ञान तत्त्व विधिहरूलाई एकपटक बुझ्नुहोस् अनि अरूका कुराहरू सुन्नुहोस् अनि आफ्नोपट्टि फर्किएर निहालेर ती कुराहरू हेर्नुहोस्, अनि मात्र तपाईँ आत्मबोधमा लाग्न सक्नुहुन्छ। होइन भने बाहिरी आँखाले, बाहिरी कानले सुनेर हुँदैन, भित्री कान र भित्री आँखाले हृदयङ्गम गरेर आफूलाई, आफूभित्र आफ्ना कुरालाई, आफ्नो धर्म, आफ्नो संस्कारलाई, आफ्नो परिवेशलाई, बर पिपल चौतारी, त्यसपछि गएर धारोहरूको संरक्षण, पुरातात्विक संरक्षण, ऐतिहासिक, धार्मिक, सामाजिक, राजनैतिक महत्त्वका विषयहरूलाई एकपटक निहालेर हेर्नुहोस्, साँच्चै हेर्नुहोस्। एक दिन एक मिनेट कति सक्नुहुन्छ दिने प्रयत्न गर्नुहोस् त, अवश्य केही न केही भेट्नु नै हुन्छ। त्यत्तिकै शास्त्रहरूले बताएको होइन, अनुसन्धान नगरी प्रश्न लेख्न सकिँदैन। त्यसो हुनाले अवश्य पनि विचार गरेर हेर्नुहोस्। त्यसैले धर्म, कर्म, ज्योतिष, वास्तु, यी सबै कुराहरू, वास्तु शास्त्र भनेको अहिले इन्जिनियरिङ जुन गर्दै हुनुहुन्छ, संसारको ब्रह्माले सबभन्दा पहिले संसार बनाउनु भएको, कोर्नु भएको शास्त्रको रेखा नै वास्तुशास्त्र हो। अब हो त्यसपछि न आकलन, संसारको आकलन हो, संसारमा नाप्ने कुरा हो, संसारमा 4 दिशाहरू, 8 दिशाहरू, 10 दिशाहरूको आकलन भयो। अहिले त्यही त विज्ञानले त्यही कुरा नै छ वास्तुशास्त्रमा, इस्ट वेस्ट नर्थ साउथ अनि त्यसै गरिकन अब आग्नेय कोणलाई के भनेको छ भने इस्ट र साउथ भएकाले इएस लेखेर लेखेको छ त्यहाँभित्र। हेर्नुहोस् न तपाईँ एकपटक, 160 डिग्रीको कोण नापिएको विश्व ब्रह्माण्डको, जुन चाहिँ 360 डिग्रीका कुराहरू 90 डिग्रीका कुराहरू कहाँबाट आयो त भन्दा ग्रहको मापन गर्दा ऋषिहरूले रिसर्च गरेर पत्ता लगाएको सूत्र हो त्यो। अब भन्नुहुन्छ यो गणितको सूत्र हो भनेर, खोज्नुहोस् न एकपटक हो कि होइन रहेछ, मजाले बुझ्न थाल्नुहोस्, त्यस विषयमा अनुसन्धान गर्नुहोस् अनि थाहा हुन्छ। अहिलेको नवजमाना नवयुवक आत्मबोधमा हामी लाग्नुपर्छ पर्दैन, बुझ्नको लागि जागरणमा हामी लाग्नुपर्छ पर्दैन। ध्यान भनेको के हो? ध्यान भनेको एकाग्रता बढाउने तत्त्व हो। मन्त्र भनेको मनलाई नियन्त्रण गराउने कुरा हो। सङ्कल्प भनेको राम्रो विचारलाई ल्याउने कुरा हो। आहार शुद्धि, वचन शुद्धि, मन शुद्धि अनि जीवनको आत्मचिन्तनको तत्त्वको तह बढ्ने हो। त्यसैले यही नै शुभकामना, सबैको जीवन उज्यालो बनोस्, चारैतिर उज्यालो बनोस्। ओम शुभम भवतु कल्याणम, ओम स्थिरो भव विडवं भव आसुर भव वार्जवन पृथुर भव सुख दस्तो मग्नि पुरिख वाण इति मन्त्रेण दीपम प्रज्वाल्य वेदमा भन्छ। अथवा यता बुद्ध धर्ममा ओम अप्पो दिवो भव, ओम अप्पो दीपो भव। उता भन्छ फेरि मुन्दुममा ओम तागेरा निमा फुमाम। अब यता के भन्छ त जैनमा उसै गरी अणिय दीप से भनेर बताउँछ। अब चाहिँ सिखमा उस्तै गरी बताएको छ। यी सबै कुरा बुझेर जाउँ, तर वास्तवमा नै वेदबाट नै सबै कुराहरू आएको रहेछ। त्यसैले आफैले अनुसन्धान नगरी त्यो सबै कुरा पुष्टि हुँदैन। त्यसैले हामी जीवनमा, जगतमा, कर्ममा, भाग्यमा अघि बढ्नको लागि भगवानलाई सम्झ्यौँ। भगवान भनेको पृथ्वी, जल, तेज, वायु, आकाश र प्रकृतिभन्दा परको तत्त्व, हाम्रो आत्मा आत्मामा निवास गर्ने सो तत्त्व, स्वयं तत्त्वलाई चिन्नको लागि आजको दिन पनि अति आवश्यक छ। आजबाट 5 दिनसम्म खानपान बारेर शुद्ध भएर आफूलाई चिन्न प्रयत्न गरौँ। यही नै शुभकामना। जय नै जय होस्। सम्पर्क ठेगाना सप्तकोशी एफएमको कार्यालय, प्रातःकालीन धार्मिक कार्यक्रम आध्यात्मिक सन्देश, पोस्ट बक्स नम्बर 123, Itahari 9, Biratnagar line, Sunsari. Phone number 025 580 266, 025 580 277, mobile number 98 6 2 1 0 5 8 2 3 3, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप पनि छँदैछ। आज फुल तार्ने कार्यक्रम धेरै ठाउँ छन्, त्यसमध्ये बराह क्षेत्रमा मेला, हरेक ठाउँमा मेला, खोटाङ बराह पोखरीमा मेलाको शुभारम्भ, यसै गरी यता चाहिँ बृहत बराह क्षेत्र परिक्रमा जगद्गुरु पीठमा चतरामा गएर आज समापन, भोलि त्यसै गरी आजका दिन बराह क्षेत्रमा गएर चाहिँ पूजन, त्यसै गरी तर्रा पानी पिया आध्यात्मिक विकास संस्था गणेश पाञ्चायन मन्दिरले पनि सदा वर्ष चाहिँ अनेक किसिमबाट दुर्घटनाबाट पीडा भएर प्राचीन दाह संस्कार स्थलमा भएको गणेश पाञ्चायन मन्दिरमा पनि त्यस्तै कार्यक्रम राखेको छ। त्यहाँ पनि उपस्थित भएर पुण्यार्जन गर्नुहुन अनुरोध गर्नुभएको छ। बिहान 9 बजीदेखि कार्यक्रम सुरु हुँदैछ। हरेक ठाउँ ठाउँमा आकाशदीपहरू, पूजा उपासना, एकादशीका व्रतहरू, ठाउँ ठाउँमा भजन कीर्तनहरू चोक चोकमा गल्ली गल्लीमा र हाम्रा मन मनमा भइरहेका छन्। घर घरमा तुलसीको पूजा भइरहेको छ। यी सम्पूर्ण जानकारी हामीलाई गराउनु भएको छ, सबैले सुन्नुभएको छ, साथ दिनुभएको छ। सबैलाई आनन्दको भावमा बिदा मागे। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति, ओम शान्ति, ओम श्री विश्व शान्ति। ओम।
के भो, किन उदास हुनु भएको काका?
हेर्न कान्छा, यो बुढेसकालमा अपरेसन गरेको पाइल्स फेरि बल्झियो। केही उपाय छ भने बताइदेन बाबु।
अपरेसन गरेर पाइल्स निको हुँदैन काका। पाइल्स रोग त जरैदेखि नै निर्मूल पार्नको लागि त अन्नपूर्ण आयुर्वेद कम्पनीको अर्सारी तेल र चूर्ण मिसाएर लगाउनु पर्छ। फेरि मलाई पनि डाक्टरले अपरेसन गर्नुपर्छ भनेको।